सो अब आयो यी क्याम्पसहरू तपाईँलाई थाहा नै छ। अब यहाँनिर चाहिँ मैले अब धेरै जसो हेर्नुहुन्छ भने टक्क अलिकति यो लोकेसन्सहरू पनि अलिकति सिनिक ठाउँहरूमा छन्। अब यसको इन्भाइरोमेन्ट पनि तपाईँले आफै देख्न सक्नुहुन्छ, अलिकति ग्रिनरी सबै कुराहरू मेन्टेन गरेको हुन्छ। अनि यो अब डब्लुआरसी क्याम्पस भयो, हाम्रो पुल्चोक क्याम्पस भयो, यो चाहिँ हाम्रो पूर्वाञ्चल क्याम्पस धरानमा छ है त। सो यिनीहरू चाहिँ हाम्रो कन्स्टिट्युएन्ट क्याम्पसेसहरूमा पर्ने गर्छन्। सो कन्स्टिट्युएन्ट क्याम्पस भनेको अहिले यति बुझ्नुहोस् कि त्यो चाहिँ अब सरकारको अन्डरमा पर्ने क्याम्पसेसहरू हुन्। इन्स्टिट्युट अफ इन्जिनियरिङको पनि सरकारी क्याम्पसेसहरूलाई चाहिँ हामी कन्स्टिट्युएन्ट क्याम्पसेस भन्छौँ। सो कन्स्टिट्युएन्ट क्याम्पसेसमा हेर्नुहुन्छ भने सबैभन्दा के अरे अग्रस्थानमा आउने भनेको धेरै धेरै विद्यार्थीहरूको फर्स्ट चोइस भनेको पुल्चोक हुने गर्छ। सो पुल्चोकमा चाहिँ टोटल 624 सिट्स छन् सबै प्रोग्रामको अक्रस हेर्नुहुन्छ भने। 624मा मध्येमा पनि 276 चाहिँ रेगुलर सिट्स हुन् भने फुल फीमा चाहिँ 348 सिट्स पर्ने गर्छन्। सो तपाईँले रेगुलर सिट्समा जानुभयो भने चाहिँ 276 सिट्स छ, त्यो चाहिँ सबैतिर डिस्ट्रिब्युटेड छ है। फेरि सबै डिस्ट्रिब्युटेड, टोटल कम्प्युटर सिभिल सबै मिलाएर चाहिँ 276, अनि सिमिलरली 348 पनि सबैतिरको डिस्ट्रिब्युटेड। र सिमिलरली हेर्नुहुन्छ भने पुल्चोकको नजिकै के हो क्याम्पस, काठमाडौँ भ्यालीभित्रै पर्ने हाम्रो थापाथली क्याम्पसमा 108वटा रेगुलर सिट्स छन् भने 324वटा फुल फी सिट्स छन्, which sums up to 432। अनि ठ्याक्कै पश्चिमाञ्चलमा नि ठ्याक्कै सेम नै छ, 108, 324 and 432। अनि पूर्वाञ्चल क्याम्पसमा चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ रेगुलरमा चाहिँ 132 सिट्स छन् भने 396 सिट्स चाहिँ फुल फीमा छन् र टोटल गरेर 528 सिट्स छन्। र एउटा यस रिसेन्टली नै खोलेको, रिसेन्टली त नभनौँ, अलिक धेरै वर्ष त भइसक्यो, चितवन इन्जिनियरिङ क्याम्पसमा त्यहाँ चाहिँ आर्किटेक्चर मात्रै पढाइ हुन्छ, त्यहाँ चाहिँ 6 रेगुलर सिट्स छन् भने फुल फीमा चाहिँ 18 फुल फी सिट्स छन् र टोटल गरेर 24 सिट्स छन्। र यही कुरालाई चाहिँ मैले यहाँनिर बार चार्टमा के अरे बार चार्ट जस्तोमा एउटा रिप्रेजेन्ट गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लेजेन्ड पनि दिएको छ। ब्लू भन्नाले चाहिँ हामी रेगुलर सिट्स बुझ्यौँ र फुल फी भनेको चाहिँ येल्लोमा बुझेको छ है त। सो टोटल मिलाएर हेर्ने हो भने कन्स्टिट्युएन्ट क्याम्पस सबैमा हेर्ने हो भने 630 रेगुलर सिट्स छन् भने 1410 फुल फी सिट्स छन् र टोटल मिलाएर 2040 सिट्स छन् है त कन्स्टिट्युएन्ट क्याम्पसमा मात्रै। र अर्को कुरा हेर्नुहुन्छ भने अब पुल्चोक क्याम्पस जुन चाहिँ अब मैले अघि पनि भने विद्यार्थीहरूको सबैभन्दा फर्स्टमा नम्बर 1 प्रायोरिटीमा आउने भनेको पुल्चोक क्याम्पस, त्यसमा त्यसको सिट्स डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने लगभग समट यस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ भने सिभिलमा सबैभन्दा बढी सिट्स एलोकेट गरेको छ, त्यो भनेको 192 सिट्स। 192 मध्ये 108 सिट्स चाहिँ रेगुलर क्याटेगोरीमा पर्छ, त्यो भनेको सबै फुल स्कलरसिप। अनि फुल फीमा चाहिँ 84 सिट्स एलोकेट गरिएको छ। र सिमिलरली हेर्नुहुन्छ भने आर्किटेक्चरमा 24 सिट्स एन्ड फुल फीमा नि 24 सिट्स नै छ, रेगुलरमा र फुल फीमा उति सिट्स छ, so which accounts to 48 seats। इलेक्ट्रिकलमा 96 seats छ, त्यो पनि रिसेन्टली एड भएको। सो हेर्नुहुन्छ भने इलेक्ट्रिकलमा 36 सिट्स छ टोटलमा अनि फुल फीमा 60 सिट्स छ। अनि इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फोमा के अरे इन्फर्मेसनमा हेर्नुहुन्छ भने 24 seats in regular and 24 seats in full fee छ। र मेकानिकलमा हेर्नुहुन्छ भने सिमिलरली 48 सिट्स नै छ अनि इक्वली डिस्ट्रिब्युटेड छ। र कम्प्युटर यो चाहिँ अहिले धेरैजनाको चासोको विषय बनेको छ। र कम्प्युटर अब अहिले चाहिँ एक्सट्रिमली कम्पिटेटिभ भएको छ। रिसेन्ट इयर्समा हेर्ने हो भने 36वटा रेगुलर सिट्स हुन्छ र यो रेगुलर सिट्समै पढ्ने हो भने चाहिँ तपाईँले ऱ्याङ्क चाहिँ एकदमै माथि ल्याउनु पर्ने हुन्छ अहिले चाहिँ। सो अनि फुल फीमा 60 सिट्स छ। र एरोस्पेस जुन चाहिँ यो रिसेन्टली एड भएको एउटा सब्जेक्ट हो, त्यसमा चाहिँ 12वटा मात्रै रेगुलर सिट्स छ भने 36वटा फुल फी सिट्स छन्। र केमिकलमा नि सिमिलरली 12वटा सिट्स फुल रेगुलर सिट्स र 36वटा फुल फी सिट्स छन्। सो यसरी एकाउन्ट गरेर टोटल नम्बर अफ सिट्स भनेको पुल्चोक क्याम्पसमा 624वटा छन् र त्यसमध्ये 276 रेगुलर सिट्स छन् भने 348 फुल फी सिट्स छन्। सो यो कुरा तपाईँले आफै एकचोटि स्क्रिनसट लिन सक्नुहुन्छ। र अर्को नेक्स्ट क्याम्पसमा म जान चाहेँ, त्यो हो थापाथली क्याम्पस। र थापाथली क्याम्पसमा नि तपाईँले सिमिलरली हेर्न सक्नुहुन्छ, सिभिलको सबैभन्दा बढी सिट्स एलोकेट गरिएको छ। सिभिलमा 36 सिट्स रेगुलर छन् भने 108 फुल फी सिट्स छन्। र architecture, electronics and communication, mechanical, computer अनि अर्को इन्डस्ट्रियल, त्यो चाहिँ थापाथलीमा मात्रै छ अहिले, त्यसमा चाहिँ 12 seats regular and 36 seats full fee छन्। र अटोमोबाइल पनि सिमिलरली थापाथली क्याम्पसमा मात्रै अभाइलेबल छ, त्यो चाहिँ त्यसमा पनि 12 सिट्स रेगुलरमा र 36 सिट्स चाहिँ फुल फीमा छन् है त। सो हेर्नुहुन्छ भने टोटलमा again 432 total seats, अनि त्यसमध्ये पनि 108वटा चाहिँ रेगुलर अनि 324वटा चाहिँ फुल फी सिट्स छन्।
सो यो चाहिँ भयो थापाथली क्याम्पसको। अब तपाईँले यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ। र अब चाहिँ लगभग तपाईँले आइडिया बुझिसक्नुभयो। ल, यहाँ तपाईँले अब पश्चिमाञ्चल क्याम्पसमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा एक्स्ट्रा भनेको एउटा जियोमेटिक्स इन्जिनियरिङ छ, त्यो चाहिँ पश्चिमाञ्चल क्याम्पसमा मात्रै करेन्टली अभाइलेबल छ। र पश्चिमाञ्चल त्यो जियोमेटिक्समा तपाईँले नम्बर अफ सिट्स हेर्नुहुन्छ भने 12वटा रेगुलर सिट्स छन् भने 36वटा फुल फी सिट्स छन् र टोटल गरेर 48वटा सिट्स एलोकेट गरिएको छ। र अरू तपाईँले सिभिलको, इलेक्ट्रिकलको तपाईँले सिमिलरली हेर्न सक्नुहुन्छ है त। सो अगेन यसको पनि total number of seats, regular seats र फुल फी सिट्स चाहिँ अघि मैले भने जस्तै ठ्याक्कै थापाथली क्याम्पस जस्तै छ। र त्यसपछि आउँछ पूर्वाञ्चल क्याम्पस। पूर्वाञ्चल क्याम्पसमा एउटा एक्स्ट्रा भनेको एउटा एग्रिकल्चर इन्जिनियरिङ छ। एग्रिकल्चर इन्जिनियरिङमा सिमिलरली 12वटा रेगुलर सिट्स छन् भने 36वटा फुल फी सिट्स छन् र टोटल 48वटा सिट्स छन्। र यसमा टोटल 528 टोटल सिट्स छन् भने 132 रेगुलर सिट्स छन् र 396 फुल फी सिट्स छन् है त। र last but not the least, in fact अब लिस्टै छन् तर पनि चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ जम्मा अहिले आर्किटेक्चर मात्रै अभाइलेबल छ र आर्किटेक्चरमा 6वटा रेगुलर सिट्स छ भने फुल फीमा 18वटा सिट्स छन् र टोटल गरेर 24वटा सिट्स छन्। यो कुरा मैले यहाँ पनि प्रेजेन्ट गरेको छु है त। सो चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ आर्किटेक्चर मात्रै अभाइलेबल छ है त अहिलेलाई चाहिँ। सो यो चाहिँ भयो हाम्रो कन्स्टिट्युएन्ट क्याम्पसेसको। र यसलाई नै समराइज गर्ने भने मैले अघि पनि भनिहालेँ, टोटल रेगुलर सिट्स चाहिँ 630वटा छन् भने टोटल फुल फी सिट्स 1410वटा छन् र टोटल यसको सम टोटल भनेको चाहिँ रेगुलर र फुल फी मिलाएर 2040 सिट्स छन् कन्स्टिट्युएन्ट क्याम्पसेसमा। र कन्स्टिट्युएन्ट क्याम्पसेस मध्ये पनि अब यसको डिस्ट्रिब्युसन अब सिभिलमा कति त्यसको हेर्ने हो भने टोटल डिस्ट्रिब्युसन अघि के अरे सबै त्यो फ्याकल्टिजहरूमा तपाईँले डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने सिभिलमा 624 सिट्स छन्, जसमध्ये 216 रेगुलर सिट्स छन् भने फुल फीमा 408 सिट्स छन्। कम्प्युटर जुन चाहिँ अहिले एकदमै पपुलर भएको छ, एकदमै धेरै डिमान्डमा छ, यसको चाहिँ रेगुलरमा 84वटा सिट्स छ भने फुल फीमा 204वटा सिट्स छन् कन्स्टिट्युएन्ट क्याम्पसेसमा है। फेरि मैले एफिलिएटेड क्याम्पसेसको आउँदैछ। र सिमिलरली तपाईँले मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्सहरूको सबैको यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर टप 6 प्रोग्राम्स छ जुन चाहिँ civil, computer, mechanical, electrical, electronics र आर्किटेक्चरको टप 6 प्रोग्राम्स बाई नम्बरलाई चाहिँ मैले यहाँनिर बार ग्राफको रूपमा प्रेजेन्ट गरेको छु र तपाईँले यसबाट पनि केही आइडिया लिन सक्नुहुन्छ है त।